गर्नुहोस् भनेर कहाँ लेखेको छ? देख्नु भएको छ? ऊ यहाँ लेखेको छ है, साइबर अपराध रिपोर्ट गर्नुहोस् है। त्यो वेबसाइटमा गएर यहाँ क्लिक गर्नु होला। ल अब हेर्नुहोस्, ल शान्त भएर तल के छ? Facebook page of cyber bureau, देख्नु भएको छ? देखेको छ? ल तपाईँहरूले चाहिँ मानव अहिले चाहिँ अब नेट छैन तपाईँहरूको मोबाइलमा भने रुममा गएर त्यहाँ क्लिक गर्ने बित्तिकै फेसबुक पेज आउँछ। त्यसै गरी साइडमा के लेखेको छ ल भन्नुहोस् त?
कार्यालय सम्पर्क।
हजुर हो, ल मैले क्लिक गरेँ है, तपाईँहरूले भनेपछि मैले क्लिक गरेँ।
कार्यालय सम्पर्क।
ल के आयो त? नम्बर आयो। तपाईँलाई साइबर सम्बन्धी जे पनि समस्या छ भने ऊ त्यहाँ माथि नम्बर लेखेको छ, त्यो नम्बर पनि टिप्नुहोस् त। 98512 98512 86770। भयो, लेख्नुभयो? ल त्यसै गरी चाहिँ माथि चाहिँ के लेखेको छ भने साइबर अपराध सम्बन्धी निवेदन दर्ता गर्नका लागि यहाँ क्लिक गर्नुहोस्। हेर्नुहोस्, त्यो दर्ताको लागि मान्छे कहाँ कहाँ खोजिरहन्छ, जिल्ला प्रहरी कार्यालय धाइरहन्छ, काठमाडौँ गइराखेको हुन्छ, ऊ एउटा वेबसाइटमा रहेछ। अहिले त सबैले मोबाइल सोबाइल चलाइराख्नुहुन्छ नि होइन है। यसलाई क्लिक गर्ने बित्तिकै के आउँछ तल हेरौँ त। मैले त्यो अघि जुन ल्याएको थिएँ नि हो त्यो नै आयो। भनेपछि घटनाको चाहिँ निवेदन यहाँ दिन सक्नुहुन्छ भन्ने यो वेबसाइट हो। अब यो कार्यालय सम्पर्कको साइडमा जुन छ नि त्यो के लेखेको छ ल भन्नुहोस् त? दाहिनेतिर फलोअप लेखेको छ। त्यसको पनि दाहिनेतिर के लेखेको छ? बारम्बार सोधिने प्रश्नहरू हो। यो चाहिँ मेन हो। तपाईँहरूको जुन मनमा लागेको जुन कुराहरू छ नि बारम्बार क्वेसन, त्यो यहाँ पहिल्यै राखिदिएको छ, कहीँ जानु पर्दैन, यहाँ गएर क्लिक गर्ने र हेर्ने के रहेछ त बारम्बार क्वेसन्सहरू। साइबर अपराधकाबाट सुरक्षित कसरी रहने हो, यस्ता प्रश्नहरू चाहिँ बारम्बार हामीले चाहिँ सोधिराखेका हुन्छौँ। त्यसै गरी सामाजिक सञ्जालमा फेक ह्याक्ड आइडीलाई रिकभर वा क्लोज गर्नको लागि ऊ आयो त। हामीलाई सबभन्दा इम्पोर्टेन्ट चाहिने त यो फेसबुक हुन्छ, फेसबुक ह्याक भइसक्यो, अब फेरि रिकभर पनि गर्नु छ होइन, हो त्यसको लागि पनि त्यही क्लिक गर्ने। त्यो दुनियाँ खोजिराख्नु पर्दैन, पुरा IT एक्सपर्टै चाहिँदैन यसको लागि। ट्याक्कै यहाँ क्लिक गर्ने अनि क्लिक गरिसकेपछि त्यहाँ फर्म फिलअप गर्ने र जिमेल गरिदिने। त्यसै गरी यी बाहेक यदि साइबर सम्बन्धी अरू पनि कुनै विषयमा साइबर सम्बन्धी केही विषय छ भने त्यसको लागि पनि छुट्टै फर्मेट दिइसकेको छ, click here if not in above categories भनेर। अब तपाईँहरूले चाहिँ फोन गरेर सोध्नुहुन्छ यो निवेदनसँग मैले कुन कुन पत्रहरू चाहिँ लिएर जानु, कुन कुन पत्रहरू लिएर आउनु, कुन कुन पत्रहरू चाहिँ भर्नु, तपाईँको क्वेसन होला। त्यसको पनि जवाब यहीँ दिइसकेको छ। निवेदनसँग आवश्यक अन्य विवरण के चाहियो त? निवेदकको नागरिकता, एनआइडी वा पासपोर्ट, यदि बालबालिका छ भने जन्मदर्ता, आइडी कार्ड चाहियो सामान्य रूपमा भन्दाखेरि। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा, अब यो साइबर क्राइम छ त्यही भएर त्यो लिङ्क चाहियो है, लिङ्क। त्यो लिङ्क अहिले सम्झिराख्नु, LINK भन्ने लिङ्क। त्यो लिङ्क चाहिँ कसरी टिप्ने फेसबुक छ भने त्यो म अर्को सेसनमा भनौँला। त्यसै गरी स्क्रिनसट्स, स्क्रिनसटहरू गर्ने सबैलाई थाहा छ, मोबाइल चलाउने मान्छेले स्क्रिनसट गरिहाल्नुहुन्छ, तर लिङ्क चाहिँ टिप्न सकिराख्नुहुन्न। त्यो लिङ्क चाहिँ कपी गरेर अनि त्यो निवेदनसँगै पठाइदिनु होला। त्यसै गरी चाहिँ यी विषय, यी जुन निवेदन छ, यी निवेदनहरूलाई लिएर चाहिँ कुन कार्यालयमा जाने थाहा छ त? तपाईँहरूको निवेदन, साइबर सम्बन्धीको निवेदन कुन कार्यालयमा गएर चाहिँ राख्ने, कुन कार्यालयलाई चाहिँ पेस गर्ने सम्बन्धमा थाहा छ?
संशोधन गर्ने चाहिएको फोटो हेक भएको रिकभर गर्ने छैन, क्लोज गर्ने चाहिँ भनेको।
त्यो पनि यो साइटमै लेखिसकेको छ। तपाईँहरूले जे जे लगभग लगभग सामान्य रूपमा जे जे चाहिन्छ नि ती सबै तपाईँको एउटा यो अनलाइन सिस्टम आइसकेको छ। अहिले हरेक कुरामा हाम्रो देशमा सबै कुरामा चाहिँ अनलाइन सिस्टम आइसक्यो। सुशासन गभर्नेन्सलाई चाहिँ डेलिभर गर्नको लागि सबै वेबसाइटमै छ, कतै कापी लिनु परेन, त्यस्तो टाइपिङ साइपिङ त्यस्तो केही पनि चाहिएन, मजाले चाहिँ अनलाइन सिस्टममै छ सबै कुरो। cyberbureau@nepalpolice.gov.np मा मेल गरिदिनु। मैले अघि नै भनेको थिएँ नि, एउटा मेल गर्ने भनेर भनेको थिएँ नि, हो यो जिमेलमा चाहिँ मेल गरिदिनु। त्यसै गरी तपाईँले जुन निवेदन जुन दिनुभयो त्यसमा चाहिँ के भयो त प्रगति विवरण। अहिले त हरेक ठाउँमा हाम्रो देशमा चाहिँ सबै प्रोग्रेस कार्ड चाहिँ के हो त भन्ने कुरो चाहिँ त्यो पनि हेर्न मिल्ने रहेछ। फलोअप अथवा फलोअपको लागि पनि सम्पर्क गर्ने ठाउँहरू छ, फोन गर्ने। तपाईँहरूलाई मैले नम्बर पनि टिपाइहालेँ कि मैले जुन निवेदन दिएँ त्यो दर्ता भइसकेपछि चाहिँ मेरो निवेदनको प्रोग्रेस के भयो त, कहिलेसम्म मैले जुन निवेदन लेखेको छु त्यसको चाहिँ न्याय मलाई कहिलेसम्म पाइन्छ, के छ, त्यो सबै कुरो बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँहरू अब कानुनी कुराहरूमा चाहिँ अब कहाँ छ कानुन, यसको सम्बन्धमा कानुन मैले कुन किताब पल्टाउनु, कुन पिडिएफ पल्टाउनु भन्ने कुरो एकदम धेरै समस्या आउँछ। त्यो पनि यो साइटमा राखिसकेको छ, सजिलै राखिसकेको छ। सुरुमा के भन्यो, सोर्स कोड थेफ्ट भन्छ, स्रोत सङ्केत चोरी गर्ने। त्यसै गरी चाहिँ अनाधिकृत पहुँच भइहाले है। र साइडमा एउटा कम्प्युटर सम्बन्धी कसुर भनेर देख्नु भएको छ, देखाएको छ? अगाडि मान्छेले देख्नु भएको होला, देखाएको छ नि? हो, त्यहाँ क्लिक गरिसकेपछि यी यस्तो एउटा पिडिएफ आउँछ, आयो। यो पिडिएफको परिच्छेद 9 मा जाने, परिच्छेद 9 मा परिच्छेद 9 मा कम्प्युटर सम्बन्धी कसुर 44, 45, 46, 47 हो। तपाईँले यदि कानुन नै बुझ्नु छ जसमा चाहिँ जेलमा राख्ने खालको चाहिँ यदि गतिविधि अथवा गर्न हुने गर्न नहुने कुराहरू हो, त्यसको लागि चाहिँ ट्याक्कै यहाँ गएर हेर्न सक्नुहुन्छ। यी कानुनहरूको विषयमा म पछि पनि आफ्नो मैले स्लाइडमा राखेको छु, तपाईँलाई लास्टमा म भनौँला है। त्यसै गरी यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ है। कर्मचारीहरूको लागि यदि कुनै अर्गनाइजेसनमा जस्तै यहाँ गाउँपालिका कार्यालयमा आबद्ध हुनुहुन्छ भने तपाईँहरूले त्यहाँको चाहिँ लेटर, स्ट्याम्प अनि लेटर हेड सहितको चाहिँ फर्मेटमा ल्याउँदा पनि हुन्छ। त्यो पनि यहाँ स्पष्ट लेखिसकेको छ रेकमेन्डमा। र अर्गनाइजेसनल डिटेलहरू पनि पठाइदिने, सङ्गठनको चाहिँ अब गाउँपालिका कार्यालयका विषयहरू पनि होइन, त्यहाँ कोसँग कन्ट्याक्ट गर्ने ती विषयहरू पनि राखिदिने। अब त्यसै गरी अब यो मैले सुरुमै भनेको थिएँ कि यो क्राइम हुनुभन्दा अगावै कसरी सुरक्षित रहने त, मानौ तपाईँहरूले बिर्सिनुभयो भने पनि चिन्ता छैन।
ऊ यो साइटमा गएर यहाँ पहिले लेखिसकेको छ सुरक्षित रहने विधिहरू यहाँ छ। यहाँ क्लिक गर्ने बित्तिकै ऊ यस्तो आउँछ, साइबर सेफ्टी टिप्स। सबैभन्दा पहिलो अप्रत्याशित लिङ्क तथा चिट्ठा पर्यो भने आएको मेलमाथि विश्वास नगर्ने, क्लिक नगर्ने। अब त लगभग लगभग बिस्तारै बिस्तारै सबैले बिस्तारै यो कुरो त थाहा पाइसक्नु भएको छ जस्तो लाग्छ। कतै चिट्ठा सिट्ठा लिङ्क आयो भने चाहिँ क्लिक नगर्ने भने लगभग लगभग मलाई लाग्छ कि 70%ले चाहिँ थाहा पाइसक्नु। समस्या चाहिँ आमा समूहको लागि चाहिँ हुन्छ। आमा समूहलाई चाहिँ थाहा हुन्न, नभए त्यो 35 बिलोसम्मको लाई अधिकांशले चाहिँ लिङ्कमा चिट्ठामा चाहिँ क्लिक नगर्नुहोस्, यो फेक हो भन्ने कुरो लगभग थाहा पाइसक्नु भएको छ। अलिकति बढी चाहिँ उमेर भएको आमा समूहलाई चाहिँ समस्या हुन्छ। त्यस्तो पऱ्यो भने छोरालाई देखाउने, ए यस्तो यस्तो आएको छ बाबु, मैले के गर्ने भनेर चाहिँ भन्नु होला। त्यसै गरी विदेशबाट गिफ्ट आयो भन्सार कटाउने भनी यो त लगभग लगभग प्रत्येकको मेसेजमा आइसकेको कुरा हो। कि आइफोन आएको छ, 22 करोडको के ल्याम्बो BMW पाउने, तपाईँ मलाई 10 लाख रुपियाँ पठाइदिनु, इन्डियाको बोर्डरसम्म आइसक्यो। त्यो त मेरोमा पनि आइसकेको छ है, कतिपटक मेसेज आइसक्यो।
फसिनु
को फस्यो?
पहिले
पहिला चाहिँ फस्या पनि हो, कति फसे फसे त्यो लगभग लगभग त्यो BMW प्राप्त भएको छ। तपाईँलाई फोन पनि गर्छ, फोनमा चाहिँ एउटा हाम्रो यही बोर्डरसम्म आइसकेको छ, यो भन्सार कटिसकेपछि तपाईँले 10,000 50,000 पठाइदिनु, गर्दा गर्दै 5 लाख 10 लाख पठाउँदा आउँछ र पछि सकिन्छ। फेरि त्यो पैसा रिकभर गर्न एकदम गाह्रो हुन्छ है। यो फेरि हाम्रो नेपालमा मात्र गाह्रो भएको होइन, अमेरिकाले पनि सक्दैन। यस्तो हो कि नेपालले चाहिँ अलि गाह्रो भयो, अरू देशहरूले पनि सक्दैन। यसको लागि चाहिँ जनचेतना जरुरी छ। त्यही भएर त क्लासमा चाहिँ यस्ता विषयहरू मैले लिएर आएको छु। आफ्नो गोप्य फोटो, भिडियो तथा व्यक्तिगत जानकारी जो कोहीसँग सेयर नगर्ने। ल यो चाहिँ तपाईँहरूको वर्गको लागि हो, अगाडि बस्नुभएको वर्गहरूको लागि हो। आफ्नो गोप्य फोटो, भिडियो तथा व्यक्तिगत जानकारी जो कोहीसँग सेयर नगर्ने। त्यसै गरी फेसबुकमा स्पोन्सर्ड भनी आउने अनलाइन जागिर तथा प्रलोभनमा पछि नपरौँ। यो स्पोन्सर्ड यो जागिरवाला पनि एकदम धेरै फसेका छन्। हामीले लगभग वीरगन्जमा पनि समात्यौँ, काठमाडौँमा त कति धेरै थिए। प्रायः यसमा चाइनिज र इन्डियनहरू आएर अनलाइनबाट स्पोन्सर गराउने अनि म जागिर लगाइदिन्छु भनेर। त्यो जागिर लगाइदिन्छु भने सुरुमा चाहिँ त्यसरी हुँदैन नि। जागिर लगाइदिन्छु भन्ने तपाईँहरूलाई स्वार्थ दिन्छ, तपाईँहरूलाई प्रलोभनमा पर्छ, तपाईँहरूले पनि फिल गर्नुहुन्छ कि ठिकै छ, अब जागिर पाइरहेको छ, यति सजिलो भने गरिहालौँ भन्ने हुन्छ। अनि त्यो हाम्रो स्वार्थले गर्दा चाहिँ तपाईँहरूले 10,000 पठाइदिनु अनि जागिर लगाइदिन्छु भने पछि चाहिँ फोन गर्छ। 10,000 पठाइसकेपछि तपाईँहरू उनीहरूको सम्पर्कै हुँदैन। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ फकाउनको लागि चाहिँ केही न केही तपाईँहरूलाई केही न केही गिफ्ट टाइपको, केही न केही प्रलोभन टाइपको, मैले भनिहालेँ नि अघि, त्यो अब 1 करोडको BMW नै उपहारमा पाइसक्नु भएको छ भने तपाईँ 10,000 तिर्नलाई त केही गाह्रो हुँदैन। मान्छेले त सपना हेर्छ, ओहो 1 करोड त मैले उपहार पाइसकेको छु, त्यो 10,000 जाबो 5,000 त कटाएर तै पनि म 95 लाख त मेरै हो भन्ने सोच्छ। तर त्यस्तो होइन, त्यो सबै फेक कुरा हो, सम्झिनुहोस् है। चिनजानकै व्यक्तिबाट मेसेज च्याट गरी रकम माग गरेमा कल गरी यकिन गरौँ। यो एकदम है, ल सबैले ध्यान दिनुहोस्। मेसेन्जरमा चाहिँ आजभोलि सबैभन्दा बढी के देख्नुहुन्छ भने जस्तै दुईजना कर्मचारी साथीहरू हुनुहुन्छ होइन, यो फेरि कर्मचारीमा पनि भएको छ, साथीभाइमा भएको छ। मेसेन्जरमा चाहिँ क्युआर कोड पठाइदिने तपाईँको फ्रेन्डबाट, अनि सुरुमा के गर्दो रहेछ यिनीहरूले, यदि जस्तै उहाँ हुनुहुन्छ भने उहाँको एउटा आइडी बनाउने, उहाँको प्रोफाइल चाहिँ तानेर एउटा आइडी बनाइदिने, अनि उहाँको साथीलाई चाहिँ मेसेन्जरमा क्युआर कोड पठाइदिने, पठाइसकेर मलाई चाहिँ 25,000 रुपियाँ पठाइदिनु भनेर भन्ने, अनि उहाँले त ए आफ्नै मान्छे रहेछ भनेर चाहिँ 25,000 पठाइदिनुहुन्छ। त्योबाट बच्नको लागि फोन गरेर रुजु गर्ने। फोन गरेर रुजु गरे भए त केही हुन्थेन नि। जति विश्वास पात्र भए पनि एकचोटि फोन गर्दा के जान्छ त? उसले फोन गरेर पनि मलाई पैसा पठाइदिए भनेर पनि त भन्न पाउँथ्यो नि। मेसेन्जरमा पठाइ। यो फेरि धेरैजना फस्या छ, कति फस्या हो फस्या हो, कर्मचारी मान्छे पनि फस्या हो, बुझ्नुभयो?
नाम लेखेर फसिन्छ।
सुरक्षित पासवर्ड प्रयोग गर्ने। अब यो फिसिङ हुनुको लागि, चोरी गर्नको लागि, चोरीबाट बच्नुको लागि त्यही पासवर्ड चाहिँ राम्रो बनाउने। पासवर्ड राम्रो कसरी बनाउने त? प्राय के भन्छ भने त्यसको मैले अहिले पछि चाहिँ एउटा स्याम्पल पनि छ हामीसँग होइन। पासवर्ड अलिकति हामी अल्छी, सजिलै सम्झिन सक्ने सोच्छौँ अनि अल्छी गर्छौँ कि पासवर्ड चाहिँ सजिलै सम्झिन सक्ने। यदि मानौ कसैको नाम श्याम छ भने श्याम 123, नेपाल 123, धादिङ 12345 होइन, त्यस्तो हो। तर खास चाहिँ त्यो यति सजिलै ह्याक हुन्छ, त्यो पासवर्ड यति सजिलो हुन्छ। यसलाई चाहिँ झन् मजबुत बनाउनको लागि सबैभन्दा पहिले एउटा क्यापिटल लेटर राख्ने, क्यापिटल लेटर अनिवार्य, अनि स्मल लेटर पनि राख्ने। र यो जो सिम्बल्सहरू छ नि, at the rate, hash, exclamation होइन, हो क्वेसन मार्क, तिनीहरूलाई प्रयोग गर्नु होला। मानौ तपाईँहरूले के सोच्नुभयो भने होइन मलाई त यी पासवर्ड चाहिँ याद गर्न त अलिकति गाह्रो हुन्छ भने टिपेर राख्ने, अलिकति मिहिनेत गर्नुपर्छ बच्नको लागि, सुरक्षित रहनको लागि। टिपेर राख्ने, एक दुईचोटि राखिसकेपछि सकिन्छ, याद गर्न सकिन्छ, समस्या छैन। पासवर्डको विषयमा मैले त्यो भने। त्यसै गरी सम्भव भएसम्म अनलाइन खाताहरूमा चाहिँ त्यो मल्टी फ्याक्टर अथेन्टिकेसन राखिने। त्यो मल्टी फ्याक्टर अथेन्टिकेसनले तपाईँले पासवर्ड पनि त्यो ई सेवामा हुन्छ नि, ई सेवाहरूमा अथवा ब्याङ्कहरूमा, आरबिबीहरूको अथवा कहीँ भने त्यो मोबाइलको लागि मात्रै, त्यो मोबाइलमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन राख्ने। त्यो भित्र गइसकेपछि अर्को पासवर्ड आउँछ। यदि कसैले तपाईँको पासवर्ड पनि राख्यो भने खुल्दैन, त्यो टु फ्याक्टर अथेन्टिकेसनले गर्दा। यो मोबाइलमा मात्र खुल्ने बनाइदिन्छ त्यो टु फ्याक्टर मल्टिफिकेसन। यो प्राय ब्याङ्क हुन्छ नि, ब्याङ्क अहिले चाहिँ चोरी हुने भनेको त्यही ब्याङ्कबाट त हुने होइन। त्यसलाई चाहिँ सुरक्षित रहनको लागि मल्टी फ्याक्टर अथेन्टिकेसन राख्ने। त्यो भयो भने मानौ तपाईँको पासवर्ड चाहिँ कसैले प्रयोग गरि नै हाल्यो भने तपाईँले चाहिँ खुल्दैन, त्यो मल्टी फ्याक्टर नै चाहिन्छ, त्यो डबल लक भने जस्तो भयो। अधिक चाहिँ अलिकति हामीले पनि केयर गर्दैनौँ। सार्वजनिक स्थानमा जुन फ्री वाइफाई हुन्छ नि, त्यसलाई चाहिँ हामीले सजिलै प्रयोग गरिहाल्छौँ। त्यो फ्री वाइफाई जुन हुन्छ नि, फ्री वाइफाई सजिलै हामीले प्रयोग गर्छौँ। त्यो अब हामीलाई खासै यसलाई चाहिँ प्रायः काठमाडौँतिर फ्री वाइफाईहरू हुन्छ, त्यसलाई प्रयोग गर्नु हामीलाई केही हुँदैन भन्ने हामीले सोच्छौँ, तर त्योबाट तपाईँको इन्फर्मेसनहरू सजिलै जाने रहेछ। फ्री वाइफाईलाई ह्याक भयो भने लगभग लगभग एकैपटकमा होइन हजारजनाको मान्छेको इन्फर्मेसन हामी त्यो ह्याकरले लाने रहेछ। अहिले चाहिँ सबैभन्दा राम्रो भनेको आफ्नो डाटा खोल्ने, सबैभन्दा सुरक्षित आफ्नो डाटा खोल्ने र चलाउने। कि त आफ्नो डाटा खोलेर चलाउने, कि त अब घरमा गएर आफ्नो वाइफाई चलाउने। अरूको पनि खासै प्रयोग गर्नुहुन्न भन्छ। अनि अब जस्तै यी विषयहरू सबै पैसा अब मेरो चोरी भइसक्यो, ह्याक भइसक्यो मेरो फेसबुक, र यी कुराहरू चाहिँ आफ्नो साथीभाइलाई सेयर नगर्ने कि, सेयरै नगर्ने कि। बुवाले चाहिँ छोरीलाई, छोरीले चाहिँ अथवा छोराले साइबर सम्बन्धी जुन अपराध भएको हुन्छ नि, त्यो एक आपसमा सेयर नगर्ने प्रचलन अलिकति बढी बढे जस्तो हामीले फिल गरेका छौँ। जस्तै तपाईँको बारेमा कसैले फेसबुकमा पोस्ट गरिदिनु भयो भने त्यो कुरो चाहिँ आमा बुवालाई नभन्ने, किन नभन्ने भनेपछि मम्मी ड्याडीले थाहा पाउनु भयो भने झनै कुरो बिग्रिन्छ भनेर नभनिदिनु। यदि त्यो कुरो यदि उहाँलाई भन्यो भने उहाँहरूले पनि त बुझ्नुहुन्छ नि, उहाँहरूले पनि त बुझ्नुहुन्छ कि हो यस्तो यस्तो समस्या छ, अहिले चाहिँ अपराधमा चाहिँ यस्तो यस्तो पनि कसुर हुने रहेछ। सेयर गरिसकेपछि त्यसरी हुने हो। यदि एक आपसमा चाहिँ छलफल गर्नुभयो भने आमा बुवालाई नै थाहा भएको कुरो अथवा आमा बुवाले गरेको मिस्टेकलाई चाहिँ छोराछोरीले चाहिँ सहयोग गरिदिने, अनि त्यो समस्या एकअर्का अगाडि राख्यो अनि बल्ल पो त्यो हुने हो। यो भनेको अलिकति विकृति छ। हामीले साइबर सम्बन्धीको चाहिँ कुनै पनि अपराध हामीले सेयर गर्दैनौँ कि दुनियाँ कुरा सेयर हुन्छ, फलानाले त्यो गर्यो, फलानाले चिलानाले त्यो गर्यो, गाउँमा चाहिँ यो भयो, के अरे अफिसमा यो भयो, तर साइबर सम्बन्धी कुनै पनि कुरा भयो भने हामी एकअर्कामा सेयरै गर्दैनौँ। त्यो सेयर भयो भने केही न केही निराकरण त भइहाल्छ नि। किनभने अहिले मैले तपाईँहरूलाई भने तपाईँहरूले चाहिँ छोराछोरीले भन्नुहुन्छ, छोराछोरीबाट प्राप्त भएको इन्फर्मेसन तपाईँहरूलाई हेल्प हुन्छ, त्यसरी हुने हो। यो यस्तो खालको हाम्रो क्युआर कोडहरू पनि हामीले बनाइदिएका छौँ। हाम्रो नेपाल पुलिसले धेरै गाह्रो हो होइन भने टक्क क्युआर कोडमा स्क्यान गर्ने, तपाईँले साइटमा पुर्याइदिइहाल्छ। साइबर भिक्टिम हुनुभयो भनेर पनि लेखिदिइहाल्छ। यो सबै अहिले अनलाइनको जमाना छ। अनलाइनको जमानामा अब आमा वर्ग बाहेकको चाहिँ सबैले मोबाइल चलाउनुहुन्छ। सामान्य बेसिक लेभलको मोबाइल चलाउन सक्यो भने तपाईँ साइबर क्राइममा पर्नु भएको छ र त्यसबाट चाहिँ के के गर्नुपर्ने कुराहरू त्यही कम्प्युटरबाट मोबाइलबाटै हुने रहेछ। त्यसलाई कहीँ धाइराख्नु पर्दैन, कसैलाई फोन गर्नु परेन, गुहार गर्नु परेन, सबै कुरा ती छ। ल मैले चाहिँ हाम्रो साइबर ब्युरोले अनलाइन जुन प्रणाली जुन बनाइदिनु भएको छ त्यसमा चाहिँ के के छ भन्ने कुरो मैले देखाएँ। तपाईँहरू आफ्नो घर गइसके पश्चात चाहिँ फेरि पनि हेर्नुहोला र कहिलेकाहीँ केही परिहाल्यो भने त्यहाँ निवेदन पनि दिनुहोला।